कृकेटर सोमपाल कामी दाई कृकेट खेल्ने भाइ सङ्गीतमा लागेर गीत गाउने।
खै कस्तो माया गरेछु मैले आफै रुनु पर्ने।
कृकेटर सोमपाल कामीका भाइको एकैछिन तपाईँले मलाई हेर्नुहोस् है त, तपाईँलाई आज मैले एउटा चिज देखाउँदैछु, एकदमै मनपर्ने गीत मलाई।
मलाई चाहिँ एकदमै मन परेको गीत होइन, तिजको, जसमा तिलक ओलीले स्वर भर्नुभएको गीत होइन, उहाँकै शब्द सङ्गीत होइन, तिलक ओलीले स्वर भर्ने गीत तिजको पनि हो होइन। त्यो गीत चाहिँ म एक टुक्का गुनगुनाउन चाहन्छु।
ओके हो।
तिज पनि आउँदैछ होइन, विशेष गरी त होइन, त्यो गीत म एक टुक्का गुनगुनाउन चाहन्छु। नभुले दिदी बुवा आमा, नभुले जन्म घर, जुन दिन छोड्यौ जन्म घर फेरि यो तिम्रो थर। नभुले दिदी बुवा आमा, नभुले जन्म घर, जुन दिन छोड्यौ जन्म घर फेरि यो तिम्रो थर। जुन दिन लायौ शिरमा सिन्दुर लायौ पोते चुरा, मेरी दिदी तिम्रो भाइले भुलेका कहाँ छोरा, बाँचुन्जेलीलाई। तारे भिरको पहिरोले छेक्यो चेलीलाई, रानी वनको डाँडैले छेक्यो चेलीलाई, रानी वनको डाँडैले छेक्यो चेलीलाई। हजुर यति नै।
क्या मिठो गीत गाउनुभयो। नमस्कार।
हजुर नमस्कार।
तपाईँले मिठो गीत गाउनुहुन्छ भनेर मलाई फोन गर्नुभएको थियो तपाईँले।
हजुर हजुर हजुर, हल्का फुल्का गाइन्छ भनौँ न।
आज हामी बुटोलमा छौँ, गीत गाउनुहुन्छ? ओके, तपाईँ गीत सुन्छौँ। तपाईँको शुभ नाम?
मेरो नाम रमेश विश्वकर्मा,
घर कहाँ नि?
मेरो घर चाहिँ चन्द्रकोट गाउँपालिका तुराङ्गाड झुरुमा।
ए, अहिले बुटोलमा बसेर काम गर्नुहुन्छ हो?
हजुर, बुटोलमा बसेर काम गरेर।
पहिला एउटा गीत सुनौँ तपाईँको।
हस्, म सुरु गर्छु है त। विक्रम परियारको गीत होइन, एकदमै मनपर्ने गीत होइन, म सुरु गर्छु। किन गयौ यादहरू छोडेर, एउटै भएको मुटुलाई तोडेर टाढा हुनु पर्ने। खै कस्तो माया गरेछु मैले आफै रुनु पर्ने। Thank you.
आहा, मिठो गाउनुभयो। लोकविधाको मात्रै गाउनुहुन्छ गीत?
हजुर, म लोकगीत
तपाईँ आफै पनि एल्बम निकाल्नु भएको छ?
हजुर निकालिसकेँ।
कतिवटा एल्बम निकाल्नुभयो?
अहिलेसँग मैले 3वटा गीत जति गरिसकेँ हो।
तपाईँको आवाज यति धेरै मिठो रहेछ, तपाईँले बाहिर गीत गाउनु कतिको मौका पाउनु भएको छ?
हजुर, त्यस्तो बाहिर गीत गाउने मौका त खासै अहिलेसम्म त्यस्तो पाइएन भनौँ न।
किन तपाईँले नचाहेर कि अफर नआएर?
नै अब नचाहेर भन्दा नि अब होइन, भर्खर भर्खर स्ट्रगलको पार्टमा उत्रिँदैछ होइन, त्यो दिन पनि आउला होइन नआउला भन्न चाहिँ सकिन्न होइन। अब म सङ्घर्ष गर्दै गर्दाखेरि यो सङ्घर्षको बाटोमा कतिको म होइन यो सङ्घर्षसँग कतिको लड्न सक्छु भन्ने कुरा होइन, एक दिन म सङ्घर्षको हकदार भएँ भने सफलताको भागीदार पक्कै भइहाल्ला नि कुनै दिन।
कति वर्ष भयो सङ्गीत क्षेत्र लाउँदा?
मैले चाहिँ भर्खर भर्खर मेरो चाहिँ 2-2.5 वर्ष जति भयो।
2-2.5 वर्ष भयो।
हजुर,
सङ्गीतमै आफ्नो भविष्य देख्नु भएको छ?
अब भविष्य भन्दा नि यस्तो हो, अब भविष्य देखेर त लागेको होइन होइन, किनकि मेरो सानैदेखिको चाहना होइन एउटा गीत सङ्गीतमा लाग्ने होइन। म सानैदेखि नै सबै कलाकारहरूको गीत सुन्ने गाउने गुनगुनाउने गर्थेँ होइन। गाउँघरमा हुर्केको मान्छे होइन, घाँस दाउरा गर्दै गर्दा होइन, वनपाखामा गर्दै गर्दा म गीत सुन्ने गर्थेँ। अनिखेरि त्यही सानैदेखि गीत गाउने भएर नि इम्प्रेस भएर होइन, ठुला अग्रजहरूको गीतहरूबाट इम्प्रेस भएर चाहिँ म चाहिँ गीत गाउनेतिर लागेँ।
तपाईँ वनपाखामा घाँस दाउरा गर्दै गर्दा कस्ता गीत गाउनुहुन्थ्यो त्यो पनि सुनौँ न।
म पनि लगेदै आउँथेँ लगेँ।
कस्तो गीत गाउनुहुन्थ्यो जब गाउँमा यस्तै झरी पर्छ? अहिले असारको झरी परिरहेको छ, हामी झरीको बावजुद पनि यसरी कुराकानी गरिरहेका छौँ। अनि यस्तै झरीमा कस्ता कस्ता गीत गाउनुहुन्थ्यो, कस्तो गाउन रुचाउनुहुन्छ तपाईँ?
हजुर एकदमै।
सुनाउन एउटा।
यो चाहिँ अहिले हाम्रो बर्खा मासको समय नै छ होइन, म एउटा समय सान्दर्भिक गीत पनि गाउँछु होइन, यो बर्खा मासको होइन, मोहन खड्काको आवाज होइन, जुन गीतमा सुरु गर्छु है त।
ओके।
पर्दाखेरि पानी र झरी निदाइन रातभरि, बर्खा लायो असिना रोझरी। आउँदैन फोन लाउँदैन, कहाँ छौ पियारी मेरी पियारी। पानी र झरी तिम्रै पिरले निदाइन रातभरि, बर्खा लायो असिना रोझरी। आउँदैन फोन लाउँदैन, कहाँ छौ पियारी मेरी पियारी। आउँदैन फोन लाउँदैन, कहाँ छौ पियारी मेरी पियारी।
कस्तो मिठो गाउनुभयो। झ्याम झ्याम झरी लागेको बेलामा भित्र घरमा बसेर पिआरले फोन गर्नुहुन्छ।
नै त्यस्तो होइन, प्यार चाहिँ छैन भनौँ न।
तपाईँ विवाहितको अविवाहित हो?
अविवाहित हजुर
तपाईँको आवाज मन पराउनेहरू हुनुहुन्छ कि नै?
हुनुहुन्छ
के भन्नुहुन्छ?
होइन, राम्रो छ होइन, तेरो आवाज राम्रो छ, गर्न सक्छस् होइन, गर भन्नुहुन्छ, अगाडि बढ भन्नुहुन्छ।
तपाईँलाई घर परिवारको कतिको साथ छ?
साथ सपोर्ट छ।
मलाई म्यासेन्जर इनबक्समा एउटा भिडियो पठाउनु भएको थियो, सायद त्यो दसैँको गीत हुनसक्छ।
हजुर
तपाईँ आफैले गाउनुभएको हो?
हजुर, म आफै गाएको। गत वर्ष चाहिँ एउटा गीत आएको थियो मेरो, दसैँ आयो तिहार आयो छुट्टी पायो परदेशी घर लाग्यो होइन, जुन गीत सक्छ एकदमै।
ए त्यो हामी सुन्न सक्छौँ अहिले? ओके।
जुन गीतको शब्द सङ्गीत चाहिँ हाम्रो ओम सेन्चुरीले गर्नुभएको थियो होइन, जो आपसरको साथी हुनुहुन्छ, मेरो एकदमै नजिकको साथी पनि हुनुहुन्छ उहाँ होइन। त्यो गीत चाहिँ हामी चाँदनी सिंह ठकुरी र मैले गाएको थिएँ होइन। त्यो एक टुक्का म सुनाउन चाहन्छु है त।
सुनाउ न एउटा। ओके।
हे भेट भयो साथी सङ्गी खुकुरी रम्किने, ए लाउरे म त दसैँ मान्न गाउँघरतिर हिँडे। दसैँ आयो दसैँ आयो तिहारै आयो, छुट्टी पायो परदेशी घर लायो। दसैँ आयो तिहारै आयो, छुट्टी पायो परदेशी घर लायो। हो छुट्टी पायो परदेशी घर लायो। यही गीत हो।
अब चाडपर्व पनि आउँदैछन्, तिज पनि आउँदैछ।
हजुर एकदमै। हजुर
तिजको केही तयारी केही छ?
तिजको तयारी अहिले चाहिँ त्यति खासै छैन भन्नुपर्छ, अब भइहाल्यो भने अब होला भन्नुपर्छ, टाइम अफर आयो भने होला।
जस अफर आयो भने होइन, यो भिडियो पनि हेरेर यस्तै नयाँ प्रतिभालाई केही गर्न खोज्ने युवाहरूलाई साथ दिने यदि कोही सर्जक हुनुहुन्छ भने त अझै पनि राम्रो भयो, तपाईँलाई सपोर्ट भयो।
हजुर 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 एकदमै।
तपाईँ कृकेटर सोमपाल कामीको आफन्त को पनि भन्दै हुनुहुन्थ्यो अघि?
उहाँ चाहिँ मेरो दाइ पर्नुहुन्छ होइन, उहाँ सोमबल दाईको बुवा अनि मेरो बुवा, उहाँ चाहिँ दुई भाइ हुनुहुन्छ होइन, दुई भाइको भाइ भाइको छोरा हुन्छ हामी चाहिँ होइन।
ए, तपाईँहरू दुई भाइको छोरा हो? ए, के भन्नुहुन्छ सोमपाल दाईले सुन्नुहुन्छ होला तपाईँका गीत पनि कहीँ कतै भेट्दाखेरि पनि म सङ्गीत क्षेत्रमा लागेको छु दाइ, तपाईँ एउटा खेल जगतमा लागिरहनु भएको छ, कुरा हुन्छन् होला नि?
हजुर हजुर नै त्यति खासै कुरा त हुँदैनन् हाम्रो होइन। दाइ अब बिजी हुनुहुन्छ, बिजीका बिजी हुनुहुन्छ, भर्खर अस्ति भर्खर वर्ल्ड कप खेल्न गएर पनि आउनुभयो होइन। दाइको म्याच पनि हेरिरहन्छु म। नेपालको क्रिकेट भनेपछि म नछुटै हेर्छु, जसरी उठेर भए पनि होइन।
ए
अस्ति अस्ति पनि 5 बजे 6 बजे थियो नि म्याच वर्ल्ड कप, त्यो पनि म बिहानै उठेर नै हेरिरहेको होइन।
हो।
त्यही हो, दाइसँग चाहिँ अब चाडबाडमा दसैँहरूमा घर आउनुहुन्छ होइन, त्यहाँ चाहिँ भेट हुन्छ, कुराकानी हुन्छ।
तपाईँ कतिवटा एल्बम गीत गाउनुभयो?
म अहिलेसम्म 3वटाको जति गाइसकेँ।
3वटा।
हजुर
अघि एउटा दसैँ तिहार गाएको तपाईँ आफ्नै
त्यो चाहिँ मैले आवाज मात्र भरेको, शब्द सङ्गीत चाहिँ ओम सेन्चुरीले गर्नुभएको, जो हाम्रो अहिले चाहिँ भर्खरै 3 हप्ता मात्रै भयो बजारमा आएको एउटा छ होइन, मनमै रह्यो चोटनी, जसको शब्द चाहिँ मनोज खरेलले गर्नुभएको थियो, हाल चाहिँ उहाँ दुबई हुनुहुन्छ भने होइन।
आवाज हो। अर्को कुन एल्बम छ?
त्यसमा सङ्गीत चाहिँ हाम्रो ओम सेन्चुरीले नै भर्नुभएको थियो, जसमा स्वर हामी विष्णु श्रीपाली अनि मैले भरेका थियौँ।
सुनौ न त्यो गीत।
हस्, त्यो गीत पनि म एक टुक्का सुनाउन चाहन्छु है त।
ओके।
माया लाउने हरायो धोको नि, कसले देख्ने म दुखी रोको नि। माया लाउने हरायो धोको नि, कसले देख्ने म दुखी रोको नि।
गोलुमी चन्द्रकोट ओइ छोडेर गए नि मनमै रह्यो चोट, हो छोडेर गए नि मनमै रह्यो चोट, हो मनमै रह्यो चोट।
बाहिर यसरी झमझम झरी परिरहेको छ अहिले होइन, झरी पनि परिरहेको छ, पानी पनि निकै आइरह्यो, हाम्रो क्यामेरा भिज्न पनि सक्छ।
हजुर एकदमै, हजुर हजुर हजुर।
हामी एकैछिन तपाईँलाई देखाउँछौँ, हेर्दै गर्नुभएको छ, यदि हेर्दै गर्नुभएको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला अनि फलो गरेर हामीसँग जोडिनु होला। साङ्गीतिक क्षेत्रमा भविष्य देख्नुहुन्छ तपाईँले?
अब यस्तो
सङ्गीतमै लागेर मैले ज्यान पाल्न सक्छु, मेरो परिवार पाल्न सक्छु, मैले भविष्य एउटा सुनौलो निर्माण गर्न सक्छु, आफू आफैमा के लाग्छ?
अब स्ट्रगल गर्दै जाँदाखेरि होइन कतिको सफलता पाउन सकिन्छ भन्ने होइन। यदि सफलता पाइएछ भने होइन सङ्गीत क्षेत्रमै गरौँला केही होइन, यदि सफलता पाउन सकिएन भने दोस्रो बाटो रोजाउँला नि त, अप्सनहरू धेरै छ।
हो, अहिलेसम्म स्ट्रगल गरिरहनु भएको छ।
अहिले चाहिँ स्ट्रगल गरिरहेको छु।
आज हामी कुराकानी भन्दा पनि केही अझै तपाईँका गीत एउटा दुईवटा अझै सुन्छौँ।
हजुर,
अर्को गीत कुन थियो तपाईँले निकाल्नुभएको?
एउटा गीत चाहिँ अर्को चाहिँ मैले फर्स्टचोटि गीत गाएको होइन, चरी बनाइमा भन्ने, जसमा शब्द राजु पौडेलले गर्नुभएको थियो भने होइन, त्यसमा पनि सङ्गीत ओम सेन्चुरीले नै भर्नुभएको थियो। बसन्त खनाल, ओम सेन्चुरी अनि म अनि लालु माया कुमारले आवाज भरेको थियो। हामी चारजनाको संयुक्त आवाजमा रहेको गीत थियो। त्यो गीत म एक टुक्का सुनाउन चाहन्छु।
ओके,
हस्। पानीको प्यास मेटायो पानीले, मनको प्यास मेटाइदेऊ सानीले चरी बनैमा। पानीको प्यास मेटायो पानीले, मनको प्यास मेटाइदेऊ सानीले चरी बनैमा। चरी बनैमा मैना चरी बनैमा, ढुक्काले बसिदेऊ मेरो मनैमा। हाय हाय ढुक्काले बसिदेऊ मेरो मनैमा। लै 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 माया लै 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 माया लै लै लै। हजुर,
कति मिठो गाउनुभयो, कति मिठो गाउनुभयो। तपाईँको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ?
मेरो फेभरेट सिङ्गर चाहिँ होइन धेरै हुनुहुन्छ होइन, सबै सर्जक गायकहरूको उत्तिनै गीत सबै मनपर्छ होइन।
जस्तो गायक भन्ने बित्तिकै मनमा चाहिँ को उब्जिनुहुन्छ ठ्याक्कै?
अहिले चाहिँ मेरो खेम सेन्चुरीको गीतहरू एकदमै सुन्छु होइन, एकदमै मन पनि पर्छ होइन।
गायिकामा
गायिकामा शान्तिश्री परे होइन,
खेम सेन्चुरीले गाएको केही गीत सुन्न सकिन्छ एउटा?
सकिन्छ।
कुन गीत?
अहिले चाहिँ हालचालै निस्केको उहाँको होइन, तल्लो बाटो भन्ने गीत जो एकदमै मन परेको थियो मलाई होइन, म त्यही हस् त्यही टुक्का टुक्का सुनाउन चाहन्छु है त।
ए, एउटा सुनौँ न।
कमाउला रमाउला भाग्यमा छ भने, अरू जस्तै सुख खोज्न हिँडेको मनी। कलकलाउँदो बैस जोबन विदेशीलाई चन्दा पिरको बाटो गाह्रो हुन्छ, भिरको बाटो भन्दा ए पिरको बाटो गाह्रो हुन्छ, भिरको बाटो भन्दा। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त।
आहा, क्या मिठो गीत गाउनुभयो तपाईँले। जे सङ्गीत क्षेत्रमा अगाडि बढ्न खोजिरहनु भएको छ, आफ्नो सङ्घर्षलाई निरन्तर अगाडि बढाइरहन खोज्नु भएको छ।
हजुर हजुर एकदमै,
यहाँ यो भिडियो धेरैले हेरिरहनु भएको छ हामीलाई, हामीसँग पनि सर्जक स्रष्टाहरू धेरै नै हुनुहुन्छ।
हजुर हजुर
यदि तपाईँहरूलाई पनि यो आवाज कस्तो लाग्यो, यो आवाज मनपर्छ भने यस्तै भर्खर उम्रिँदै गरेका यी कलाकारहरूलाई तपाईँ हामी मिलेर जोगाउन जरुर छ होइन?
हजुर एकदमै।
सबैलाई के भन्नुहुन्छ यो भिडियो हेर्नुहुने?
जति पनि दर्शक श्रोताहरूले होइन मेरो भिडियो हेरेर बस्नुभएको छ उहाँलाई म होइन हजुरहरूलाई मेरो आवाज कस्तो लाग्छ होइन, जे जस्तो लाग्छ उस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला होइन। हजुरहरूको सल्लाह सुझावले गर्दा नै होइन मैले केही कुरामा अब चेन्जिङ लिन सक्छु कि होइन, कहाँनिर मेरो कमजोरी छ होइन, त्यो कमजोरीलाई म सुधारेर अझै अगाडि बढ्न सक्छु कि होइन, त्यो चाहिँ भन्न चाहन्छु होइन।
यहाँलाई धेरै धेरै धन्यवाद, समय र जानकारीको लागि धन्यवाद। पक्कै पनि तपाईँको आवाज हाम्रा दर्शकले पनि मन पराउनु हुनेछ र यो भिडियो अत्यन्तै सेयर गरिदिनु होला।
हजुर हजुर
एउटा भर्खरै जन्मिँदै गरेको सङ्गीत क्षेत्रमा अगाडि बढ्दै गरेको एउटा नवप्रतिभा अगाडि बढ्न खोज्दैछ, तसर्थ सबैजनाले सेयर गरिदिनु होला है।
हजुर एकदमै हजुर एकदम हजुर नै त्यही नै हो होइन।
अन्तिममा यही हो, अरू केही भन्नु छ?
सबैजनाले माया गरिदिनु होला होइन। तपाईँहरूको माया साथ सपोर्ट पाएँ भने चाहिँ म चाहिँ अगाडि बढ्न अलिकति सहज हुन्छ भन्ने कुरा होइन। ठिक छ, सबैले माया गरिदिनुहुन्छ भन्ने आशा पनि छ होइन।
हस्, धन्यवाद, फेरि भेटौँला है।
हस् हस्, thank you sir.
हस् दर्शक महानुभाव, यो भिडियो अत्यन्तै सेयर गरिदिनु होला र जस्तो लाग्यो त्यस्तै कमेन्टमा प्रतिक्रिया लेखिदिनु होला।
हस् हस्।
तपाईँले कुन गीत सुन्न चाहनुहुन्छ त्यो गीतको नाम कमेन्टमा लेखिदिनु होला। हामी दोस्रो भिडियोमा तपाईँको इच्छा अनुसार नै भिडियो लिएर आउनेछौँ। म प्रकाश टन्डन, तपाईँ सार्थक मझेरी टिभी हेरिरहनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँगै रहनुहोला। धन्यवाद।